नमस्कार। आज म यहाँहरूमाझ मनोसामाजिक परामर्श भनेको के हो, साइकोसोसियल काउन्सिलिङ भनेको के हो भन्ने विषयमा केही चर्चा गर्दैछु। यसको क्षेत्रहरू के के हुन्, यसले के के गर्छ हैन भन्ने कुराहरू जसलाई थाहा नभएको हुनसक्छ उहाँहरूको जानकारीको लागि मैले आज यहाँहरूमाझ प्रस्तुत गर्दैछु। मनोसामाजिक परामर्श भनेको सामाजिक र मानसिक पक्षसँग सम्बन्धित एउटा परामर्श हो, जसले व्यक्तिको मानसिक स्वास्थ्य र सामाजिक व्यवहारलाई सकारात्मक रूपमा प्रभावित गर्न सक्छ र व्यक्तिगत, पारिवारिक तथा सामाजिक समस्याहरूमा हामीले मनोसामाजिक परामर्श लिन सक्छौँ अथवा यसमा चाहिँ केन्द्रित हुन्छ। किनभने यसमा परामर्शदाताले अथवा काउन्सिलरले सेवाग्राहीलाई भावनात्मक रूपमा समर्थन गर्छ र सेवाग्राहीको आत्मविश्वास वृद्धि गर्न मद्दत गर्दछ, तनाव व्यवस्थापन गर्न सहयोग गर्दछ, समस्या समाधानको क्षमता विकास गर्न मद्दत गर्दछ, समाजसँगको सम्बन्ध सुधार गर्न, जो सेवाग्राही समाजसँग घुलमिल हुन असहज मानिरहेको हुन्छ त्यो अवस्थालाई सुधार गर्न मनोसामाजिक परामर्शले मद्दत गर्छ। अब मनोसामाजिक परामर्शका महत्त्वपूर्ण पक्षहरू के हुन् त भनेको पहिलो नम्बरमा यो मनोवैज्ञानिक सहयोगको लागि हो। भनेको व्यक्तिको मानसिक अवस्थामा आउने कहिलेकाहीँ आउने सकारात्मक नकारात्मक उतार चढाव तनाव व्यवस्थापनमा यसले के गर्छ त ध्यान दिन्छ। अर्को सामाजिक सम्बन्ध सुधार, मानसिक स्वास्थ्यमा समस्या आइसकेपछि जोसुकैलाई पनि हामी देख्छौँ सामाजिक सम्बन्धहरूमा अलिकति अलगपन देखिन्छ, उहाँहरू घुलमिल हुन सकिरहनु भएको हुन्न। परिवार, साथीभाइ, समुदायसँगको सम्बन्ध सुदृढ बनाउने उपायहरू पनि यसले प्रदान गर्छ। र अर्को व्यक्तिगत विकास, सबैभन्दा महत्त्वपूर्ण आत्मनिर्भर, आत्मविश्वास र सकारात्मक सोचलाई प्रवर्धन गर्न यो मनोसामाजिक परामर्शले धेरै नै मद्दत गर्छ। ट्रमा तथा पीडादायी अनुभवको व्यवस्थापन गर्न, ट्रमा भनेको कुनै पनि विपद आइसकेपछि त्यसबाट हुने कुनै घटनाका कारणले हुने मानसिक विचलन हैन, त्यो अवस्थामा पनि के गर्छ त मनोसामाजिक परामर्शले मद्दत गर्छ। हिंसा, दुर्व्यवहार, विपद अथवा कुनै गम्भीर घटनाबाट प्रभावित व्यक्तिलाई मानसिक शान्ति प्रदान गर्न के गर्छ साइकोसोसियल काउन्सिलरले मद्दत गर्छ, धेरै नै मद्दत गर्छ। अर्को भनेको सामाजिक पुनर्स्थापना। सामाजिक पुनर्स्थापना भन्नाले आप्रवासन विस्थापन, जस्तै अहिले हामी भर्खरै सुनिरहेका छौँ अमेरिकाबाट नेपालीहरू विस्थापित भएर नेपाल आइरहनु भएको छ। उहाँहरूमा पनि सहज मानसिक अवस्था पक्कै नहुन सक्छ, किनभने उहाँहरू विस्थापित भएर आउनुभएको छ। यस्तो अवस्थामा उहाँहरूलाई मनोसामाजिक सहयोग चाहिने हुनसक्छ हैन। यस्तो बेलामा पनि मनोसामाजिक परामर्श दिनु के अरे ले धेरै मद्दत गर्छ। उहाँहरूलाई सामाजिक समस्याबाट गुज्रिएका व्यक्तिलाई पुनर्स्थापना गर्न सहयोग गर्छ कि उहाँको मनोबल वृद्धि गर्न सहयोग गर्छ। अर्को अब मनोसामाजिक परामर्शका क्षेत्रहरू के के हुन्छन् त भन्दाखेरि यसले चाहिँ मानसिक स्वास्थ्यमा सुधार गर्छ। पहिलो कुरा भनेको उहाँहरू चाहिँ मनको कारणले धेरै आफू पीडित र प्रताडित भइरहनु भएको हुन्छ, जुन साना साना कुराहरूलाई कसरी आफूले सोच्ने अथवा व्यवहार गर्ने भन्ने कुराको अज्ञानताका कारण उहाँहरू पीडित भइरहनु भएको हुन्छ। यो काउन्सिलरले उहाँहरूलाई त्यसमा सहयोग गर्छ। र शिक्षा तथा विद्यार्थी परामर्श, शिक्षामा पनि विद्यार्थीमा देखिएका समस्याहरू शिक्षक अथवा अभिभावक सबैलाई चाहिँ सामाजिक परामर्शले मद्दत गर्छ। पारिवारिक तथा वैवाहिक समस्या समाधान, पारिवारिक तथा वैवाहिक समस्या समाधान यो भनेको हामीले अहिले चाहिँ एकदमै समस्याको रूपमा देखिरहेका छौँ नेपालमा कि साना साना कुराले पनि परिवारहरू विखण्डित हुने, सम्बन्धहरू बिग्रिने हैन, अनि तत्कालै कानुनी प्रक्रियामा जाने, छुट्टिहाल्ने, जुन चाहिँ सानो परामर्शले समाधान हुन सक्थ्यो त्यो परामर्शको बाटो हामीले रोजिरहेकै छैनौँ हैन। जुन कुराहरू हामीले देखेको दृष्टिकोणबाट सही छ त्यो कुराहरू काउन्सिलरसँग बसेर छलफल गर्दा त्यो अर्कै दृष्टिकोणबाट देखिन्छ। त्यो समाधान आफै तपाईँ आफैले गर्न सक्नुहुन्छ हैन, अन्य कुनै कानुनी बाटो अथवा जटिलता आइसकेपछि हामीले कानुनी बाटो त खोज्नै पर्छ, तर त्योभन्दा अगाडि पनि हामीले समाधानका अन्य उपायहरू खोज्न सक्छौँ, जुन चाहिँ मनोसामाजिक परामर्श एउटा महत्त्वपूर्ण बाटो हुनसक्छ। अर्को आपतकालीन तथा विपद व्यवस्थापनका अवस्थामा जस्तो मानिसहरू अत्तालिएका हुन्छन्, मानसिक रूपमा के अरे विचलित भएका हुन्छन्, त्यस्तो अवस्थामा पनि मनोसामाजिक परामर्शले मद्दत गर्छ। अर्को समुदाय शान्ति मेलमिलाप स्थापना, जस्तै कहिले कहिले समाज चाहिँ भड्किरहेको हुन्छ होइन, जातीय द्वन्द्व अथवा कुनै दुर्घटना होइन, प्राकृतिक प्रकोपले पनि सामाजिकमा के झैझगडा कारणले पनि सामाजिक अलिकति अप्ठ्याराहरू आइरहेका हुन्छन्। त्यस्तो अवस्थामा पनि मनोसामाजिक परामर्शले यो अवस्थामा पनि के गर्छ त, सहयोग गर्छ। अथवा अर्को छ बालबालिका, किशोर किशोरी तथा महिला सशक्तिकरणमा पनि मनोसामाजिक परामर्शले मद्दत गर्न सक्छ। बालबालिकाका मनोसामाजिक अवस्थाहरू बुझ्न, किशोर किशोरीका मनोसामाजिक अवस्थाहरू बुझ्न तथा महिलाहरू जसले चाहिँ आफ्नो भावनात्मक पीडाहरू धेरै लुकाएर बसिरहनु भएको हुन्छ, जुन कारणले चाहिँ उहाँहरू पछि गएर चाहिँ त्यही भावनात्मक कुराहरू कुण्ठित भएर चाहिँ पछि शारीरिक रोगका रूपमा प्रकट हुन्छन्। त्यो कुराहरूलाई समयमै समाधान गर्नको लागि हामीले मनोसामाजिक परामर्शको सहयोग लिनुपर्ने हुन्छ। र यो मनोसामाजिक परामर्शले हामीलाई मानसिक रूपमा स्वस्थ, समाजसँग सामञ्जस्यपूर्ण तरिकाले मिलेर बसोबास गर्न, जीवनमा सकारात्मक दृष्टिकोण विकास गर्न धेरै मद्दत गर्छन्। किनभने मनोसामाजिक परामर्शदाता काउन्सिलरसँग।